नमस्कार, सेतोपाटीमा आज हामी कुराकानी गर्दैछौँ सहकारीको विषयमा। सहकारीको अपचलनको विषयलाई लिएर एकातर्फ सहकारी पीडितहरू सडकमा आन्दोलन गरिरहेका छन्, अर्कोतर्फ सहकारीको अपचलनको आरोपमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अहिले अनुसन्धानका लागि प्रहरी हिरासतमा छन्। दुवै पक्ष सडकमा आन्दोलनमा उत्रिएका छन्। एकातर्फ रवि लामिछानेका समर्थकहरूले उनीमाथि प्रतिशोध साधियो भनेर भनेका छन्, अर्कातर्फ सहकारी पीडितहरूले हाम्रो बचत रकम अपचलन भयो फिर्ता देऊ भनिरहेका छन्। सरकारले के गरिरहेको छ? आज हामी कुराकानी गर्दैछौँ भूमि व्यवस्था एवं सहकारी मन्त्री बलराम अधिकारीसँग। मन्त्रीज्यू, स्वागत छ सेतोपाटी।
हजुर, यहाँलाई धन्यवाद छ।
अब सहकारीमा धेरै मानिसहरूले, सर्वसाधारणले पैसा राखेका थिए, सरकारले नै अनुमति दिएको सहकारी थियो हैन।
हजुर हजुर।
अब त्यसमा दुध बेचेर, जुत्ता पालिस गरेर, पसल चलाएर कतिपयले रिटायरमेन्ट भएको पैसाहरू राखेका थिए। अब ती बचतकर्ताहरू त पैसा नपाउने अवस्थामा पुगेर सडकमा आएका छन्। तपाईँहरूले के गरिरहनु भएको छ उनीहरूलाई बचत रकम फिर्ता दिलाउन?
पहिलो कुरो त यो सहकारीमा हेर्ने दृष्टिकोण चाहिँ कस्तो बनाइएको छ भन्ने कुराबाट सुरुवात गर्नुपर्छ। कतिपय मानिसहरू यो सहकारीप्रति अपभ्रंश फैलाएर फाइदा लिन चाहेका हुन्छन्। वास्तवमा सहकारी नेपाल सरकारको एउटा अर्थ राजनीतिको तीन खम्बाको एउटा खम्बाभित्र पर्छ र म त भन्छु सहकारी चाहिँ आम रूपमा जनतासँग जोडिएको हुनाले, प्रत्यक्ष जोडिएको हुनाले यो चाहिँ अझ तीन खम्बा होइन, अझ बढी अगाडि बढ्छ, बढाउनु पर्छ। र किनभने हाम्रो आधार मेरुदण्ड नै जनता हो, उनीहरूको व्यवसाय हो, उनीहरूको आर्थिक स्थिति सुधारको हो। त्यसकारण चाहिँ सहकारी मार्फतै कैयौँ देशहरूले चाहिँ प्रगति गरेर गएको अवस्था छ र समस्या हल गरेको अवस्था पनि छ भने हामी गर्न नसक्ने भन्ने होइन। यहाँ अहिले के भएको छ भन्नु होला भने केही केही सहकारीहरूले सहकारीको विधि मूल्य मान्यतालाई तोडेर काम गरेको अवस्थामा केही केही सहकारीहरूले गल्ती काम गरे, त्यसैलाई एउटा उदाहरण बनाएर सहकारीहरू सबै गलत छन् भनेर व्याख्या विश्लेषण गर्ने, प्रचार गर्ने, त्यही हौवा फिजाउने, यसरी चाहिँ दिग्भ्रमित पारिएको छ। र जो चाहिँ इमान्दार व्यक्ति आफ्नै थोरै थोरै अब आफूले कमाएको रोजीरोटी गरेको पैसा जम्मा गर्ने, त्यहीँबाट निकालेर अनि व्यवसाय गर्ने, आफूलाई परेको बेलामा तिर्ने गरिरहनु भएको थियो, उहाँहरूलाई समेत भ्रमित बनाइएको छ, जसले गर्दाखेरि उहाँहरूको निरन्तरता पनि कता टुट्ने हो कि भन्ने अवस्था सिर्जना भएको छ। किनभने सहकारी बिग्रे अब यहाँ चाहिँ बचत नगर्नुहोस् भन्ने यस्ता कुराहरू गर्ने, अनि ऋण लगाएकालाई तिर्न पर्दैन भन्ने यस्ता कुरा गर्ने, यसरी चाहिँ भ्रम फिजाउने काम भएको छ र सहकारीलाई अस्तव्यस्त पार्न खोजिएको अवस्था छ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
म के सरकारको तर्फबाट म के भन्न चाहन्छु भने सहकारी, सबै सहकारीहरू त्यस्ता छैनन्। एकदम राम्रो उदाहरणीय काम गरेका सहकारीहरू छन्, पुरस्कृत सहकारीहरू छन्। अझ हाम्रो देशमा मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमै पुरस्कृत भएका सहकारीहरू पनि छन्। यी सबै सहकारीहरूका उदाहरण हामीले लिन सक्नुपर्छ र कमी कमजोरी कहाँ भएको छ, कसले गल्ती गरेको छ, उसलाई समाउने हो। अहिलेसम्म हामीले त यहाँले भन्नुभयो है, सहकारी पीडितहरूको अवस्थालाई कसरी हेर्नुभएको छ, कसरी अगाडि जानुभएको छ, अवचलन भयो भन्ने यस्तो आएको छ भन्ने जुन कुरा गर्नुभयो, त्यसलाई हामीले कसरी अगाडि बढाउन खोजेका छौँ भने अब सहकारीको एउटा छनौट गर्ने, कुन कुन सहकारीहरू कसरी अगाडि बढेका छन् र कुन समस्यामा परेका छन् तिनलाई छनौट गर्ने र समस्यामा परेका सहकारीहरूको एउटा लिस्ट बनाएर तिनको अवस्था के हो त्यसलाई अध्ययन गरेर अनि त्यसको प्रक्रियाहरू अगाडि थाल्ने गरी हामी अगाडि बढेको अवस्था पनि छ। यी सहकारीमा यो समस्याहरू देखिसकेपछि सहकारी समस्या समाधान समिति भनेर पनि बनेको छ। त्यो समितिले अहिले काम गरिरहेको अवस्थामा छ र त्यो समितिमा अहिले हामीले छनौट गरेका 22वटा सहकारीहरू पर्छन् र अरू पनि हामीले छनौट गर्दैछौँ। अरू कति आउँदै आउँछन्, त्यो चाहिँ अब कतिपय प्रक्रियालाई अगाडि बढाउने छनौट गर्ने गरेर फेरि पनि अरू पनि बढ्छन्, मैले बढ्दिनँ भन्दिनँ। तर चाहिँ अब 31,400 सहकारी छन् स्थानीय प्रदेश र सङ्घ गरेर लगभग त्यति छन्। अहिले कतिपय नवीकरण नगरेका घटबढ हुनसक्छ, त्यसलाई प्रत्येक वर्ष त्यसरी नै बुझ्नुपर्छ र त्यसरी नै नवीकरण हुने र सङ्ख्या बनाउने गरिन्छ। अब तीमध्ये मान्नुहोस् ल, जति गलत गरेको भए नि 100, 150, 200ले गर्यो होला, अरूले त गरे होइन नि, तर चाहिँ सबैले हो कि भन्ने भएको छ।
त्यसकारण हामी अब यी समस्याग्रस्त सहकारीहरूको छनौट गर्दै जाने र तिनीहरूको पुँजी कहाँ छ, कसरी कसले सञ्चालन गरेको, ती सबै कुराको छनौट गर्ने र त्यो सबै छनौट भइसकेपछि सञ्चालकहरूले गल्ती गरेको रहेछ भने त्यो रकम पनि त्यही सहकारीबाटै असुल्ने हो, बाहिरबाट ल्याएर कहीँ असुल्ने कुरो होइन। उसको पुँजी असुल्ने, त्यति भएन भने सञ्चालककै पुँजी भने पनि असुल्ने, अथवा त्यहाँ निर्णयकर्ताहरू को को छन् उनको पुँजीबाट असुल्ने, तर चाहिँ बाहिरबाट आएर रकम ल्याएर यहाँ दिन्छ भन्ने कुरा सोच्ने होइन कि त्यही सहकारी परिचालन गरेर त्यहाँ भएको पुँजीलाई परिचालन गरेर त्यसको बिक्री बट्टा गरेर हुन्छ कि सट्टापट्टा गरेर हुन्छ कि या अरू सम्बन्धित व्यक्तिहरूले धितो राखेर रकम लिएर हुन्छ कि कसरी हुन्छ, त्यसलाई चाहिँ समाधान गर्ने गरी अगाडि जान खोजिरहेको अवस्था छ।
जस्तो अब यो हुन्छ चाहिँ कहिले? किनभने तपाईँको बजेटमा के भनियो भने 5 लाखसम्मका साना बचतकर्ताहरूलाई रकम फिर्ता दिने भनेर लेखियो, बजेटमै छ। त्यो कार्यक्रमलाई तपाईँले कहाँ कार्यान्वयनमा लाँदै हुनुहुन्छ, के छ?
अब यहाँ यो कस्तो भयो भन्नु होला भने बजेट अब सरकार ल्याएको बजेटमा ठिक छैन भन्ने कुरो त आउँदैन नै, तर बजेटमा लेख्ने र व्यवहारमा आउने कुराहरू फरक छ। अब बजेटको आशय के भनिएको भने सहकारी त्यही सहकारीको धितो राखेर अनि ब्याङ्कबाट लोन लिएर दिने भन्ने आशय बजेटको हो। त्यो अलि पूर्व तयारी नभइकन हतारमा ल्याइएको अवस्था देखिन्छ त्यसमा। किन भन्नु होला भने सहकारी समस्यामा परेको छ, उसँग केही छैन भने त्यो धितो लिएर ब्याङ्कले दिन्छ कि दिन्न, पहिलो कुरो त त्यहाँनिर सोध्नु पर्थ्यो, त्यो नसोचिएको अवस्था छ। अहिले के हो भन्नाले हामीले भनेको समस्याग्रस्त सहकारी समाधान समितिले सहकारीको जहाँ जहाँ शाखा प्रशाखाहरू छन् तिनको रोक्का गरेको अवस्था छ, तिनीमा भएको पुँजीलाई रोक्का गरेको अवस्था छ, त्यो अफिसहरू बन्द गरेको छ अथवा समस्याग्रस्त सहकारीको कब्जामा छ र हामीले त्यहाँको सबै अवस्था हेरेर ती जग्गाहरू बिक्री वितरण गर्न पनि प्रोसेस चालेका छौँ। सम्बन्धित पीडितहरूलाई तपाईँहरूले लिने अनुकूलको छ भने लिनुहोस् पनि भनेका छौँ, होइन। त्यति मात्रै होइन, जो सहकारी सञ्चालकहरू थिए उनीमध्ये कोही न कोही त छन् नि, तिनीहरूलाई पनि भनेका छौँ तपाईँहरूले यो बेचेर सहकारीमा पैसा बुझाउनुहुन्छ भने हामी पैसा खातामा जम्मा गरिदिएपछि त्यसलाई फुकुवा गरिदिन्छौँ पनि भनेका छौँ। यी सबै विधिहरू अवलम्बन गरेर अगाडि बढेका छौँ र तपाईँले देख्नु कार्तिक 13 गते जस्तो लाग्छ मलाई, हामीले केही त्यस्तै सहकारीबाट असुलेर 6300 भन्दा बढी बचतकर्ताहरूको पैसा त फिर्ता गरेका छौँ त। अब यसलाई फेरि हामी अभियानकै रूपमा चलाएका छौँ। अहिले हामीसँग अलिकति जनशक्ति कम भएर अलिक कम काम चाहिँ छिटो परिणाममा आएको थिएन। अहिले हामीले केही जनशक्ति थप पनि गरिरहेको अवस्था छ र अझै थप्दैछौँ। त्यो जनशक्ति प्रत्येक सहकारीमा कम्तीमा एक टिम बनाएर त्यही सम्बन्धी काम गर्ने, अन्तिम नभइन्जेल त्यही गर्ने गरी टिम बनाउनुपर्छ भन्ने मान्यताको विकास गरेका छौँ र त्यही अन्तर्गत अहिले कामको थालनी गर्न खोजिरहेका छौँ। तपाईँहरूलाई मैले भन्छु, अब यो पुसको अन्तिमतिर फेरि हामी केही सहकारी बचतकर्ताहरूको पैसा फिर्ता गर्ने गरी तयारी गरेको अवस्था छ। यसरी हामी क्रमशः जुन सहकारीमा समस्या देखियो त्यही सहकारीलाई नै परिचालन गरेर रकम चाहिँ फिर्ता गर्ने आउने प्रयासतिर जाँदैछौँ र यो हामी के हिम्मत गरेका छौँ, 22वटा मध्ये 3टाको त समस्या समाधान गरिसकेको अवस्था छ र अरूको पनि यो सालमा 10वटाको सक्छौँ भनेर हाम्रो त्यो समस्याग्रस्त समस्या समाधान समिति लागेको छ र अरू सबै यी 22वटा चाहिँ अर्को वर्षसम्म हामी सक्छौँ भनेर लाग्नु भएको छ। त्यसलाई हामीलाई जनशक्ति मागेको हुनाले हामीले जनशक्ति व्यवस्थापन गरिरहेको अवस्था छ।
जस्तो मन्त्रीज्यू, मैले पहिलो क्वेसनदेखि नै हजुरलाई सोधेको चाहिँ फिर्ता चाहिँ कहिले हुन्छ? किनभने सर्वसाधारण त अशक्त छन्, बिरामी छन्, कतिपय मान्छेहरू चाहिँ
त्यही त मैले भने नि, फिर्ताको कुरो त मैले गरिसकेँ, केहीको फिर्ता त कार्तिक 13 गते गरिसकियो। अब फेरि हामी यस पुसको अन्तिमतिर फिर्ता गर्छौँ, सबैलाई एकैचोटि फिर्ता हुने भने।
तपाईँलाई म त्यो तपाईँकै
अनि अर्को कुरो के छ भने यहाँले के कुरा बुझिदिनु पर्यो भने यो केन्द्रले सबै फिर्ता गर्ने भन्ने कुरो होइन नि, किनभने केन्द्रसँग 145वटा सहकारी मात्रै छ, अरू प्रदेशमा दर्ता भएको छ, प्रदेशमा पनि त्यो निकाय छ होइन, रजिस्ट्रारको कार्यालय छ, त्यहाँ अब समस्याग्रस्त समिति पनि कुनै कुनै प्रदेशले बनाएका छन्, उनीहरूले आफ्नो किसिमबाट त्यहाँ परिचालन गरेको अवस्था छ। स्थानीय रूपमा चाहिँ सहकारी छन्, धेरै त स्थानीय तहमै छन्, स्थानीय तहले पनि आफ्नो प्रक्रियाबाट अगाडि गएको अवस्था छ। त्यसकारण चाहिँ यो हुँदै नभएको भन्ने होइन कि अब यो कहाँ छ भने बाहिरको आवाज एउटाले गरेर यहाँ त कस्तोसम्म भएको छ भने अहिले तपाईँले एउटा यसो कोट्याउन खोज्नु भएको थियो, सहकारीमा विभिन्न मान्छेहरूले जम्मा गरेका छन् विभिन्न कोणबाट जम्मा गरेका छन् होइन। अहिले कोही पेन्सनमा निस्केको जम्मा गरेका छन् भन्नुभयो तपाईँले, अब कोही व्यवसाय गरेर जम्मा गरेका छन्, अरू कुनै विदेश गएर कमाएर ल्याएको पनि जम्मा गरेका होलान् होइन। अब त्यो जम्मा गरेका विभिन्न तौर तरिकाहरू होला, त्यसको पाटोमा अब अहिले नजाउँ। तर त्यो जम्मा भएको रकम परिचालन गर्ने सन्दर्भमा कतिपय त के छ भने अब अहिले जम्मा गरेका छौँ भनेर बस्ने पनि छन्। अनि तिनै कतिपय तिनलाई उ गरेर अहिले एउटा यस्तो शक्ति पनि आएको छ, सहकारी पीडितहरू एकातिर पीडित छन् बिचरा, हामी तिमीहरूको उठाइदिन्छ भनेर उनीहरूलाई परिचालन गरेर उनीहरूसँग पैसा उठाएर अगाडि बढेको अवस्था पनि हामी सुन्दैछौँ। ए त्यो पनि त यहाँले खोज्न जरुरत छ। मिडियाले यो विषयमा पनि अध्ययन गरेर वास्तवमा पीडितहरूलाई फेरि अरू मर्का पार्न खोजिएको छ कि ती कुराहरूलाई पनि अध्ययन मनन गर्न जरुरत छ भन्ने मलाई लाग्छ।
मिडियाले त गर्ने नै भयो कि अब सरकारले के गरिरहेछ? मैले तपाईँलाई सोधेको, तपाईँले समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कुरा गर्नुभयो अघि।
हजुर
अब के छ भने अहिलेसम्म 6593 बचतकर्ताको रकम फिर्ता गरिएको छ, 1 अर्ब 51 करोडभन्दा बढी।
हजुर,
तर त्यहाँ माग दाबी गर्नेको सङ्ख्या 56,000 छ र त्यहाँ 38 अर्ब रुपियाँ उठाउनु पर्नेछ।
होइन त्यो बुझेँ, त्यही मैले भन्छु।
अब त्यो पैसा कहिले उठाउनुहुन्छ, कहिले फिर्ता गर्नुहुन्छ? मैले तपाईँलाई क्वेसन सकिहालेँ। त्यहाँ त अशक्त बिरामीहरूले त्यो समस्याग्रस्त सहकारीमा निवेदन दिएका छन्, हामी त कतिपयको त मृत्यु भएको छ भनेर मलाई त्यहाँको अध्यक्षले नै भन्नुभयो, श्रीमण कुमार गौतमले।
हजुर,
भनेपछि तपाईँहरूले त यो प्रोसेस त फास्ट ट्र्याकमा गर्नु पर्थ्यो। चर्चा यति धेरै छ तर तपाईँहरू कामै गर्नुहुन्न।
त्यही त मैले त भने त तपाईँले यो समस्या आज आएको होइन नि, यो त कति वर्षदेखि आएको हो। त्यस कारण म यहाँहरूलाई के भन्छु भने जब म सरकारको प्रतिनिधित्व गरेर अहिले यो सहकारी मन्त्री भएँ, त्यस पछाडि हामीले त्यो समिति बनायौँ, समिति बनाएर कामको थालनी गऱ्यौँ। अब कति भयो, म आएको 4 महिना त भएको छ। अनि 4 महिनामा तपाईँलाई होइन भने 1 अरबभन्दा बढी पैसा हामीले फिर्ता गरिसक्यौँ होइन, पीडितहरूलाई दिइसक्यौँ। र त्यो प्रोसेस त मैले होइन भने अब कर्मचारी थप गरेर हामी अरू व्यवस्थापन गर्न प्रत्येक समस्याग्रस्त सहकारीहरूको टिम बनाउँदैछौँ। यो त क्रमशः हुँदै जाने कुरो, एकैचोटि ठ्याक्कै यही दिन हुन्छ भन्ने त हुँदैन नि। डुबेको धन उठाउने कुरो हजुरहरूले यहाँ कुनै काम थालनी गर्नु हो भने त्यसलाई बनाउनलाई कति कति यही दिन सक्छु भन्नुहुन्छ, त्यो त भन्नु न, एउटा लक्ष्य लिने हो।
होइन,
मैले अहिले भने लक्ष्य भनेको अर्को वर्षसम्म सक्छौँ।
कहिलेसम्म हुन्छ?
यो अहिले 22वटाको त भने त मैले भनिसकेँ।
अर्को वर्षसम्म 22वटा सहकारीमा 56,000 मान्छे जुन छन् सहकारीका बचतकर्ता, उनीहरूको 39 अर्ब रकम फिर्ता हुन्छ।
अब छन् फिर्ता हुन्छ, उनीहरूसँग बसेर छलफल हुन्छ, त्यो समस्याको हल हुन्छ, कसरी गर्नुपर्छ त्यो त त्यहाँ देखिएका समस्याको आधारमा छलफल भएर विधि बनाउने हो, त्यही विधि बनाएर अगाडि बढिन्छ।
अब यो समस्या तपाईँले अघि भन्नुभयो, तपाईँले 150-200 सहकारीमा समस्या छन् भन्नुभयो। अब यो रकम तपाईँको संसदीय छानबिन समिति जुन बारे सहकारीको अपचरणबारे गठन भएको थियो, उसले के भन्छ, 40वटा सहकारीमा 87 अर्ब 89 करोड रुपियाँ अपचलन भएको छ भनेर भन्छ।
यो त यस्तो पनि छ नि।
अब तपाईँले भनेअनुसार 200वटा सहकारीका पैसा कति होलान् र त्यो कसरी फिर्ता गर्नुहुन्छ, कहिले गर्नुहुन्छ?
हजुर, मैले अहिले भने त्यही सहकारीसँगै छ कि पुँजी त्यही छ, त्यसलाई परिचालन गरेर त्यसलाई बिक्रीबट्टा अथवा लिलाम अथवा जे हुन्छ त्यसलाई परिचालन गरेर गर्ने नै हो एउटा। अर्को कुरो उनीहरूले ऋण लगानी नै गरेका छन्, त्यो ऋण लगेकोले नतिरेर पनि समस्या भएको, कतिपयको त जति लगानी सबै उठ्ने भने स्वतः तिर्ने पनि छ। अब यो त के छ, ल बिग्रियो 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 भनेर त्यत्तिकै हल्ला गर्दैछ, ल यो बिग्रेकोले हामी नतिरे हुन्छ भन्ने छ। त्यस कारण अहिले हामीले मन्त्रालयले पनि समस्याग्रस्त सहकारी समस्या समाधान समितिले पनि कडाइका साथ हामीले निर्देशन गरेका छौँ, जसले ऋण लगेको छ उसले तिर्नुपर्छ। यदि कसैले तिर्दिन भनेर आलटाल गरेको छ, कसैले झुक्क्याएको छ, अटेरी गरेको छ भने उसको सम्पूर्ण, उसको मात्रै होइन, उसका एकागार परिवारको सम्पत्ति रोका गर्ने, पासपोर्ट रोका गर्ने, कालो सूचीमा राख्ने समेत हामीले सूचना गरेका छौँ र त्यो प्रक्रिया पनि थालेका छौँ। त्यो असुल्ने काम पनि हामीले गराउँदैछौँ, नगरेको होइन। कतिपयले अहिले आएर जम्मा गर्दै गरेको अवस्था छ, त्यो जम्मा हुँदै जान्छ, हामीले तिर्दै जान्छौँ, त्यसरी जान्छौँ नि त।
जस्तो मैले अघि तपाईँलाई बजेटको प्रसङ्ग पनि सोधेँ, बजेटले चाहिँ 5 लाखसम्म फिर्ता गर्ने भनेर एउटा नम्बर तोक्यो। तपाईँले भने जस्तो त्यो हतारोमा बन्यो होला, यद्यपि त्यो सरकारमा एमाले पनि थियो, रासोपा पनि थियो, माओवादी पनि थियो बजेट आउँदाखेरि त, तर 5 लाखको त्यो नम्बर तोकेको छ।
हजुर,
के तपाईँ आजको दिनमा सहकारीमा भएका साना बचतकर्ता जसका 5 लाखसम्म वा 5 लाखभन्दा मुनिका रकम छन्, उनीहरूलाई यो आर्थिक वर्षभित्र वा 1-2 महिनाभित्र त्यो पैसा फिर्ता गर्न सक्नुहुन्छ? केही कार्यविधि बनेको छ?
एक दुई महिनाको कुरै गरेन मैले त्यहीँ परिचालन गरेर गर्ने हो। 5 लाख मात्रै होइन, 5 लाखमा बढी भएकोलाई नतिर्ने, त्यसो भए हामी त सबैलाई तिर्ने तयारीमा लागेका छौँ नि। त्यस कारण चाहिँ यो के छ भने प्राथमिकीकरण कसरी छुट्याउने भन्ने एउटा पाटो हो।
प्राथमिकरणमा होइन, त्यो त हामीले अहिले नै भनिसक्यौँ।
तपाईँहरूले गर्नु भएको छ प्राथमिकीकरण?
कतिपय ठाउँमा हामी दामासाहीले वितरण गरेका छौँ, रकम भएको ठाउँमा कतिपय साह्रै नै थोरै छ भने एकदम निम्न भएकोलाई दिने गरेका छौँ। यो त एउटा त्यो सहकारीको अवस्था हेरेर गर्ने गरेका छौँ। त्यस कारण यहाँहरू के कुरामा ढुक्क हुनुहोस् भने सरकारले सहकारी समस्या समाधान गर्नको निम्ति प्रक्रियाहरू थालनी गरेको छ। पीडितहरू कहिले पनि यो पीडितहरूको लागि उद्धार गर्ने र अपचलन गर्ने, अनियमितता गर्नेहरूलाई खोजी खोजी कारवाही गर्ने र त्यो सहकारीको पुँजीलाई चाहिँ सरकारको नियन्त्रणमा ल्याएर काम अगाडि बढाउने गरी सरकार लागेको छ। र तपाईँहरू ढुक्क हुनुहोस्, हामी यो समस्या हल गर्छौँ।
मन्ज्यू, यसमा म ढुक्क हुनु परेन, मन्ज्यू लाग्नु भएन वा काम गर्नु भएन भने होइन, तर रिजल्टमा देखिएन। किनभने जस्तो 5 लाखसम्म फिर्ता गर्ने भनेपछि त्यसको केही कार्यविधि बन्नुपर्ने होला, त्यसमा केही कानुन संशोधन गर्नुपर्ने होला, केही भए त अहिलेसम्म?
5 लाखसम्मको कुरो भन्दा पनि सहकारी नियममा चाहिँ एउटा पाटो छ। मैले अब यो सबै कुराहरू यहाँ तपाईँसँग अहिले भनेर पनि भ्याउन्न होइन। त्यसो भएको हुनाले मैले त अहिले भने 5 लाख मात्रै होइन, हामी विधि नियम जे हुन्छ त्यो सहकारीको अवस्था हेरेर, त्यहाँको पुँजीलाई हेरेर, त्यहाँको लगानी हेरेर अनि ती सबै कुरालाई व्यवस्थापन गरेर हामी अहिले भने पुँजी सङ्कलनको आधारमा एकदम निम्न भएकोलाई दिने पनि गरिन्छ कहिलेकाहीँ। तपाईँले अहिले भन्नु बिरामी भए समस्या भयो भने उनीहरूलाई बोलाइ बोलाइ दिने काम पनि गरेका छौँ हामीले। जो बिरामी छ आपतकालीनमा परेछ भने त्यो सहकारीमा भएको थो जति जम्मा भएको छ त्यही मध्येबाट दिने पनि गरेका छौँ। त्यस्तो गर्दै नगरे होइन। तर के भन्न होला भने सम्पूर्ण समस्या हल नगरिन्जेलसम्म के हुँदो रहेछ भने एउटा दुईवटाले विरोध गरिरहेका छन् अनि त्यो सुनेर सबै सहकारी समस्या यस्तो छ भन्ने हुन्छ। मैले अहिले पनि भने वास्तवमा
सानो रकम होइन नि त, 87 अर्ब हो।
पीडितहरू नै कुरो गर्नुहुन्छ भने पीडितहरू त न धाउन सक्छन् न आन्दोलन गर्न सक्छन् होइन, उनीहरूले त उचाल्ने काम मात्रै भएको छ कि। त्यसकारण चाहिँ के हो भन्नु होला भने समस्या समाधान कसरी हुन्छ भनेर सबैले सोधिदिनु पर्यो, सकारात्मक कोणबाट सोधिदिनु पर्यो। यही हो मौका भनेर चाहिँ अनि हुन लागेको कामलाई नि बिगार्नेतिर लाग्यो भने त समाधान त हुँदैन। त्यस कारण चाहिँ म के अनुरोध गर्न चाहन्छु भने आम पब्लिकलाई, अरू विभिन्न सङ्घ संस्थाहरूलाई, विभिन्न निकायहरूलाई, मिडियाकर्मीहरूलाई हामीले हरेक कुराहरू समस्या त आयो त त्यो एक ठाउँबाट जन्मेपछि त्यो चारैतिर फैलियो, अनि त्यसलाई समाधान गर्नको निम्ति के के विकल्पहरू छन्। अहिले भर्खरै पनि यहाँ हाम्रो प्रदेश सहकारी ब्याङ्कको कार्यक्रम थियो कार्की ब्याङ्क गेटमा, त्यहीँ पनि मैले बोलेर आएको छु, भर्खरै उद्घाटन गरेर बोलेर आएको छु। अहिले देखिएका समस्याहरू समाधान गर्न के के गर्नुपर्छ, तपाईँहरूको धारणा के के हो भन्नुहोस्। अनि यो समस्या भयो भनेर मात्रै भएन, त्यहाँ समस्या कसरी उत्पन्न भयो, त्यसको समाधान कसरी गर्न सकिन्छ होइन, कहाँ कहाँ कमी कमजोरीहरू छ त्यो बारेमा तपाईँहरूले छलफल गरेर तपाईँहरूले सुझाव दिनुहोस् भनेर पनि हिँडेको छु होइन। हामीले समस्या समाधान गर्न पर्ने अहिले सहकारी क्षेत्रमा सुनिएका देखिएका आवाजहरूलाई आवाजलाई समेटेर समस्या समाधान गर्नको निम्ति 3-4वटा प्रक्रिया अपनाउन थालिसकेको अवस्था छ।
कस्ता कस्ता प्रक्रिया?
एउटा के छ भने यो न्यायाधिकरण, सहकारी न्यायाधिकरण गठन गर्ने कुरा छ एउटा होइन। अब यसले के गर्छ भन्नु होला भनेदेखि अब एउटा पाटोको काम गर्छ, अनि अर्को चाहिँ नियमन निकाय हामी बनाउँदैछौँ। नियमन निकायले चाहिँ उनीहरूलाई अनुगमन गर्ने, नियमन गर्ने होइन, त्यो दायराभित्र ल्याउने, उसले पऱ्यो भने कारवाही गर्ने, त्यो कामको थालनी पनि गर्छ। अर्को चाहिँ सूचना प्रवाह गर्ने कुरालाई सूचना केन्द्र आबद्ध गर्ने, अहिले जे भएको छ त्यसलाई सूचना सङ्कलन र प्रवाह भएन भन्ने छ। अर्को चाहिँ कोष राख्ने। अहिले 5 अब न्यूनतम भए पनि हामीले सुरुवात गरेका छौँ, 5 करोड त हामीले छुट्याएकै अवस्था छ होइन। त्यो कोष खडा गर्ने, त्यो फेरि सहकारीको छुट्टै कोष खडा गरेर त्यहीँबाट पनि परिचालन गर्दै जाने सुरक्षण कोष।
बचत सुरक्षण कोष।
त्यसो भएको हुनाले यी कामतिर हामी अगाडि बढेको अवस्था पनि छ र नमिलेको ऐन कानुन मिलाउनलाई अब सहकारी ऐन संशोधन गर्ने प्रक्रिया पनि हामीले थालनी गरिसकेको अवस्था छ।
मानिसहरूले यही प्रश्न गरिरहेछन्, एकजना पार्टीको सभापतिलाई चाहिँ तत्काल समातेर लानुभयो, बचतकर्ताको रकम फिर्ता गर्नेमा त तपाईँहरूले बनाउँदै हुनुहुन्छ, गर्दै हुनुहुन्छ, हामी गर्दैछौँ भन्नुभयो, गर्नु चाहिँ कहिले हुन्छ?
यो त तपाईँले देखिहाल्नुहुन्छ नि, गरेको नगरेको त अहिले मैले भनिसकेँ नि, कहाँ कसरी थालनी भयो भन्ने कुरो र
त्यो सेकेन्ड टायरको तपाईँले भने जस्तो नियमनकारी निकाय कहिलेसम्म बन्छ त?
अब एक महिनाभित्रमा बनिसक्छ।
तपाईँहरूले त्यसको तयारी गरिसक्नुभयो, त्यसका लागि आवश्यक कानुनी व्यवस्थाहरू भइसके?
अनि कानुनी व्यवस्था त्यही त, त्यसको निम्ति आवश्यक तयारी भएको छ, अब प्रक्रिया पुर्याउनु मात्रै बाँकी छ। अनि अर्को कुरो नि यहाँले के भन्नु भने नि, अहिले भन्नु अब कुनै व्यक्तिलाई चाहिँ यसरी समाएर लैयो पनि भन्नुभयो होइन।
रवि लामिछानेकै नाम लिएँ मैले।
अब के भन्नुहुन्छ भने त्यहाँभन्दा पहिला के सहकारी सम्बन्धी खोजबिन भएकै छैन, अनि कसैलाई समाएकै छैन, बयान लिएकै छैन, त्यस्तो त होइन। कसैलाई समाउँदाखेरि ल समायो भनेर कराउनु पर्ने, कसैलाई समाउँदा कराउनु नपर्ने हुन्छ, त्यस्तो नि हुन्छ। सरकारले नियम र विधिभित्र रहेर गर्नुपर्ने सबै प्रक्रियाहरू जसलाई नि गर्छ नि। अनि लौ मलाई गर्यो अथवा यसरी अन्याय गर्यो भन्न पाइन्छ? त्यो त विधि त्यहाँ कसैले उजुर नगरिकन, कसैले निवेदन नहालिकन, केही आधारहरू नभइकन कसैले सोध्न लान्छ, कसैलाई लाने भए त सबैलाई लान्थ्यो नि त। त्यस कारण चाहिँ यो के छ भने आफू जोगिनको निम्ति विभिन्न बहाना बनाएको अवस्था पनि सिर्जना भएको बुझिन्छ। त्यस कारण हामी के छ भने हरेक कुरो सत्यको आधारमा अगाडि बढौँ, तथ्यलाई अँगालेर जाउँ र इमान्दारिताभित्र हाम्रो अनुशासन पर्दा मूल्य मान्यतालाई चाहिँ सबैले पालन गरौँ न। अनि आफूले पालन नगर्ने अर्कालाई पालन गर भनेर घोक्र्याएर हुन्छ र? त्यो हुँदैन। त्यस कारण रवि लामिछानेको कुरा गर्नुभयो, म त के भन्छु भनेदेखि उहाँ जस्तो एउटा पार्टीको नेता जो चाहिँ विद्वान मान्छे, हिजो पत्रकारिता क्षेत्रमा पनि काम गर्नुभएको, अनि उहाँले सरकारले अनुसार त्यहाँ आफू चाहिँ त्यहाँ नजाँदासम्म संसदमा कुर्ली कुर्ली सहकारी चाहिँ अवचलन गर्नेलाई कारवाही गर्नुपर्छ, कारवाही गर्नुपर्छ भनेर चिच्याउने मान्छे उहाँ अहिले चाहिँ आफूलाई अनुसन्धान गर्न ल भनेर अनि पार्टीको सम्पूर्ण शक्ति चाहिँ जहाँ आफू गयो त्यहीँ बोलाएर अनि प्रदर्शन गर्ने हुन त त्यसले चाहिँ मैले त भन्छु त्यो उहाँहरूलाई राम्रो गरेका छैन। जनताले हिजोसम्म बुझेको रवि लामिछाने र अहिले उहाँका यी क्रियाकलाप घटनाले देखाएको लामिछानेमा धेरै भिन्नता आइसकेको छ। त्यसकारण चाहिँ हामी त्यो आत्तिन हुन्न, हतारिन पनि हुन्न, काम गर्दै जाने हो, सही काम गर्नुपर्छ। त्यो कसैले केही भनेर केही हुनेवाला पनि छैन।
अन्ज्यू, मैले तपाईँलाई किन भनेको भने संसदले एउटा संसदीय छानबिन विशेष समिति बनायो, त्यसले रवि लामिछाने सहित होइन जीबी राई, कुमार रम्तेल, छविलाल जोशीको नामै तोकेर कारबाहीका लागि सिफारिस गर्यो, त्यो प्रोसेसमा गयो।
हजुर हजुर,
संसदीय छानबिन समितिले अर्को के भन्यो भने बचतकर्ताको रकम फिर्ता दिनलाई विभिन्न कामहरू गर, सेकेन्ड टायरको तिमी नियमनकारी निकाय बनाऊ होइन, प्रत्येक सहकारीमा स्पेसल टिम खटाएर पैसा फिर्ताको लागि प्रोसेस अगाडि बढाऊ भन्यो। तर एकजनालाई पक्राउ गर्ने काम तत्कालै भयो, बाँकी काम चाहिँ तपाईँले भने जस्तो प्रोसेसमै मात्रै बस्यो।
होइन बाँकी अब त्यो पनि भयो, यो पनि प्रोसेसमै हो। अहिले रवि लामिछाने कुरो गर्नु नि पक्राउ, त्यो त छानबिन गर्न, बुझ्न, अनुसन्धान गर्न लाग्यो, यो पनि प्रोसेस हो नि। अहिले कारवाही भनेर घोषणा त गरे होइन त, त्यस कारण त्यो पनि प्रोसेस हो। तपाईँले व्यक्तिलाई इङ्गित गरेर यो फलाना लैयो भन्ने कुरोभन्दा पनि यो पनि प्रोसेस हो। त्यस्तै प्रोसेस त्योभन्दा अगाडि हामीले गरेका कामको प्रोसेस अगाडि बढेको छ। उहाँको छिनोफानोभन्दा हामी तपाईँलाई सोधेका प्रश्नको काम चाहिँ अगाडि बढाएर देखाउँछौँ। त्यस कारण अनि कुन चाँडो भयो भन्ने कुरो त्यही प्रश्न हुन्छ नि।
ठिक छ मन्त्री, काम देखाउनु भयो भने जनताले काम देख्यो भनिहाल्छन्। तर म तपाईँलाई त्यही संसदीय छानबिन समितिले एउटा मुद्दामा के भन्यो भने
हजुर,
सहकारीबाट दिने ऋणको सीमा र बचतको सीमा तोक भनेर भन्यो। तपाईँले त्यो सीमा पनि तोक्न सक्नु भएन।
सीमा तोक्ने भनेको के हुन्छ भने ऐनमा भएको कुरोलाई ऐन परिवर्तन गर्नुपर्छ कि त्यत्तिकै मैले बोलिदिएर हुन्छ र सडकमा बोलिदिएर अहिले यहाँ बोलिदिएर हुन्छ र होइन।
मन्त्री परिषदले कुनै डिसिजन गर्न सक्थ्यो होला वा ऐन पनि तपाईँले छिटो अगाडि बढाउन सक्नुहुन्थ्यो होला।
त्यस्तो त्यही त मैले भने नि, यो प्रक्रिया हामी अगाडि बढाएका छौँ, तपाईँले अब केही दिनमै देखिहाल्नुहुन्छ।
कति
अहिले बाहिर नआइन्जेल त मैले ठ्याक्कै भन्न सक्दिनँ, यो त प्रोसेस चलाएर क्याबिनेट लानु पऱ्यो, पास गर्नु पऱ्यो, ऐन पास गर्नु पऱ्यो, लाग्छ त समय त। तपाईँले देख्नुभएको छ नि हिजोका दिनमा तपाईँ हामीले काम गर्दै जाँदाखेरि हाम्रा ऐन कति छिटो बनाएछन् भन्ने कुरो थाहा छैन यहाँलाई। अनि तर त्योभन्दा छिटो हामी बनाउँछौँ, किन भन्दा यो यसलाई चाहिँ अलिक प्राथमिकता दिन्छौँ भनेर लागेकै छौँ। मलाई तपाईँलाई मैले भन्नुपर्दा मैले सबै प्रक्रियाहरू अगाडि बढाइसकेको अवस्था छ, अब कानुनी मान्यता प्राप्त हुन मात्रै बाँकी छ।
मुलुकमा झन्डै 30,000वटा सहकारी छन्, ती 30,000 सहकारीलाई नियमन गर्न सम्भव छ?
हजुर, त्यो त ए बाबा उत्पादन उत्पत्ति गराएपछि त्यसलाई परिचालन गर्न पनि सक्नु पऱ्यो, विस्थापित गर्न पनि सक्नु पऱ्यो नि। अब नियमन गर्न सम्भव छ भनेर छैन भनेर जाने भने काम हुन्छ? हुँदै हुँदैन। नियमन गर्न सम्भव छ, तर त्यसको विधि के कसरी जान्छ भन्ने कुरो स्थानीय तह पनि जोडिन्छ, यसमा प्रदेश पनि जोडिन्छ, सङ्घ पनि जोडिन्छ, तिनटैको समन्वयमा गरेपछि सकिहालिन्छ नि, किन सकिन्न?
जस्तो संसदीय छानबिन समितिको प्रतिवेदन पढ्दा थाहा हुन्छ, त्यहाँ विभिन्न व्यक्तिहरूको बयान छ।
हजुर
उहाँहरूले के गर्नुभएको छ भने सहकारीबाट जो सञ्चालक हुनुहुन्छ उहाँहरूले नै ऋण लिनुभएको छ, उहाँहरूको परिवारको सदस्यमा ऋण लिनुभएको छ, सम्पत्ति जोड्नु भएको छ र त्यो सम्पत्ति पूर्ण ब्याङ्कमा राख्नुभएको छ होइन। एउटा कान्तिपुर सेभिङ एन्ड क्रेडिट कोअपरेटिभको त कान्तिपुर अस्पताललाई को जग्गा धितो राखेको छ, त्यो सहकारी ब्याङ्कबाट ऋण लिएको छ होइन।
हजुर,
त्यहाँको सञ्चालक समिति जुन छ अस्पतालको त्यसको छुट्टै फेरि सहकारीबाट ऋण लिएको छ।
लिएको छ।
भनेको मतलब यसरी समस्या धेरै ठुलो र खास गरी धेरै भित्रसम्मकै समस्या पुगिसक्यो, तर यसको सोलुसन चाहिँ तपाईँले भने जस्तो तत्कालै पैसा उठाएर दिन सक्ने अवस्था पनि भएन, किनभने त्यही सम्पत्ति पनि विभिन्न ठाउँमा धितोमा छ। तपाईँहरू खास कसरी डेटा सङ्कलन गरिरहनु भएको छ, कसरी प्रोसेसिङ गर्नुभएको छ?
यो पनि समस्या समाधान हुन्छ, कति पुग्छ कति पुग्दैन एउटा कुरो छ होइन। हामीले भनिसकेका अवस्थामा विभिन्न ठाउँमा धितो भए पनि तल बेस आधार भनेको सहकारीमा धितो एउटा भयो, त्यसपछि सहकारीले ब्याङ्कमा धितो राखेर पैसा लियो होइन, दुईवटा पाटो भयो। अब मान्नुहोस् यही तपाईँले त्यही व्यक्तिकै कुरा प्राथमिकताको तेस्रो पक्ष भन्छ, त्यो तेस्रो पक्ष नै पहिलो धितोकर्ता त उही हुन्छ नि, उसले आफ्नो ठाउँबाट ऋण लिएको हुन्छ अनि सहकारले त्यसलाई पुँजी बनाएर ब्याङ्कबाट लिएको हुन्छ होइन।
सहकारी वा व्यक्तिको पनि छ,
यी सबै बारेमा अहिले देखेका समस्याहरूको बारेमा पनि छलफल भएको छ र यो तपाईँलाई मैले हेर्ने भने संशोधनभित्र यी सबै कुराहरू आउँछ। एउटा अहिले कान्तिपुरको कुरो ल्याउनु हो नि, कान्तिपुरको बारेमा मैले भन्दैछु।
तपाईँहरूले के संशोधन गर्दै हुनुहुन्छ?
कान्तिपुरमा अब लिलाम ब्याङ्कले गर्यो, 27 करोड उसको पुँजी रहेछ, अब ब्याज स्याज गरेर होला 30 करोडै होला पुग्यो होला मान्नुहोस् होइन। तर त्यो कान्तिपुरको त्यो सबै बेच्ने हो भने त्योभन्दा 2 गुणा बढी पर्छ।
झन्डै 1 अर्बको सम्पत्ति छ।
त्यसकारण हामी सहकारी समस्याग्रस्त सहकारी समाधान समितिले त्यसमा ब्याङ्कसँग पनि कुरा गरेर अगाडि बढिसकेको अवस्था छ। त्यो बिक्रीबट्टा गर्ने र त्यो ब्याङ्कले लिनुपर्ने ब्याङ्कले लिने, अरू बाँकी रकम सहकारीमा राखेर पीडितहरूलाई फिर्ता दिने, यो प्रक्रिया अगाडि बढेको अवस्था छ होइन। त्यसो भएको हुनाले के हुन्छ भन्नु होला भने के के गर्ने भन्नेभन्दा पनि देखिएका समस्याहरू समाधान गर्नको निम्ति ऐन कानुनमा त अब छलफलको प्रक्रिया नै छ नि त। त्यसो भएर अब यी सबै कुराहरू अहिले देखिएका समस्या समेटेर लानुपर्छ भनेर हामी अगाडि बढेका छौँ।
मैले तपाईँलाई त्यो अघि कान्तिपुर सेभिङको इक्जाम्पल किन दिएको भने नियमन गर्ने कुरा हो नि त। घटनाहरू कसरी भइरहेका छन् भने सञ्चालकहरूले विभिन्न ठाउँमा सहकारी खोलेका छन्, त्यसलाई नियमन गर्न 30,000वटा त्यस्ता सहकारी, त्यसमा भएका सञ्चालकहरूको विवरण, उनीहरूले कहाँ ऋण लिइरहेका छन्, कहाँ लगानी गरिरहेका छन् भनेर नियमन गर्न सम्भव छ?
त्यो त सिस्टममा गएसीसम्म भइहाल्छ नि। अहिले त नियमन निकाय नै हाम्रो सहकारीभित्र भएन एउटा, अनि त्यो सिस्टममा पनि गएको छैन होइन।
मैले
यी सिस्टममा गएपछि त्यसो भए त अब यो देशभरि अब मान्नुहोस् अर्कै कुरो जाऊँ, पुँजीकै कुरो जाऊँ, अर्थको कुरो जाऊँ, अथवा यही मेरै मन्त्रालय अन्तर्गतको मालपोतको कुरो गर्न जाऊँ, देशभरिका मालपोतमा चाहिँ जनताको अब असुली गर्न र काम गर्न सकिन्छ भन्ने यस्तो प्रश्न गरेर त अर्थ भएन नि, सकेको त छ नि।
कस्तो सिस्टम हो, किनभने
त्यस कारण नियमन निकाय बनाइसकेपछि यो चाहिँ सहकारी कति छन्, भोलि भविष्यमा अझ कति बढ्छन्, त्यसको आधारमा नियमन निकाय बनाइन्छ नि।
मैले तपाईँलाई उदाहरण दिन्छु।
त्यो समाधान गर्ने गरी भोलि समस्या नआओस् भनेर चनाखो हुने गरी ती सबै कुराहरूको विधि अनुसार नियमन निकाय बनाइन्छ नि।
मैले भन्न खोजेको ब्याङ्क तथा वित्तीय संस्थाको नियमन गर्नलाई नेपाल राष्ट्र ब्याङ्क छ। नेपाल राष्ट्र ब्याङ्कले चाहिँ हामी धेरैवटा ब्याङ्क नियमन गर्न सक्दैनौँ है भनेर मर्ज गरायो, फाइनेन्सको सङ्ख्या घटायो, विकास ब्याङ्कहरूको सङ्ख्या घटायो। अहिले एउटा विकास ब्याङ्क भर्खरै मात्रै पनि समस्याग्रस्त भनेर घोषणा गरेर काम गरिरहेछ। हामीसँग भएको मध्ये बलियो संस्थालाई पनि हम्मे हम्मे पर्दो रहेछ केही सयको सङ्ख्यामा भएको वित्तीय संस्था नियमन गर्न।
हजुर,
तपाईँहरू 30,000को सङ्ख्यामा रहेका सहकारीलाई कस्तो नियमनकारी निकाय बनाउनुहुन्छ र त्यसलाई नियमन गर्नुहुन्छ
अब मैले अहिले भने नियमनकारी निकाय भनेको प्रत्येक जहाँ समस्या छ, जुन सहकारीमा समस्या छ त्यसमा टिम पठाएर नियमन गर्ने गरी हामी समस्या सबै सहकारी त अनुगमन हुन्छ, विभाग छ, रजिस्ट्रारको कार्यालय छ, त्यसलाई पनि हामीले अलिकति अनुगमनको पाटोमा हाल्दैछौँ।
समस्याग्रस्तको हकमा?
अनि अनुगमन गर्ने एउटा पाटो हुन्छ जहाँ खराब सही के के भएछ भन्ने कुरो होइन, अनि त्यो खराब भएकोलाई सङ्केत पाएकोलाई नियमनकारीले अगाडि निकायले अगाडि बढाउँछ। अनि त्यसमा पनि हामीले के गरेका छौँ गर्छौँ भने अब परदेशी स्तरको अब माथिबाट प्रतिनिधि जान्छ, अरू त प्रदेश स्तरमै त्यहाँ पनि त छ त, हाम्रो कार्यालय निकाय त छ त, त्यहीबाट परिचालन गरेर नियमन हुन्छ। स्थानीय तहमा प्रतिनिधि जान्छ, त्यहीबाट परिचालन गरेर नियमन गर्ने काम हुन्छ। यसरी चाहिँ विधि त बन्छ नि त, एउटा केही न केही विधि त बन्छ नि। विधि नबनिकन नियमन निकाय गठन गर्ने भनेर त भएन, त्यसलाई समाधान गर्ने उपाय सहितको नियमन निकाय हुन्छ।
अब सहकारीमा तपाईँले
यहाँ बिग्रेको त के हो होला नि, यहाँभन्दा अगाडि नियमन निकाय भएन, त्यो अलि त्यो कार्यक्रम सञ्चालकहरूले पनि अलि अव्यवस्थित तरिकाले सञ्चालन गरे, त्यसलाई हामीलाई भोलि यो गऱ्यौँ भने के आइलाग्छ भन्ने कुरो चाहिँ बुझेनन्। अनि त्यसलाई तुरुन्तै नियमन गर्ने परिपाटी पनि भएन। राष्ट्र ब्याङ्ककै कुरो गर्नुहुन्छ भने पनि राष्ट्र ब्याङ्कले यो के छ भने जहाँ अलि बढी दबाब चोटिलो पर्यो अथवा सार्वजनिक भयो त्यो हल्ला हुने बढी हो। राष्ट्र ब्याङ्क ब्याङ्कहरू सकिएका पनि छन् नि, छैनन् र? छन्। अहिले तपाईँले भन्नु कतिपय गाएको छ, हाम्रै सहकारी पनि मर्ज गर्ने नीति छ नि त, मर्ज गर्ने नीति छ। धेरै सहकारीहरू भन्दा अरू गाभेर थोरै बनाऊँ यो पनि छ। कतिपय नवीकरण नगर्ने पनि हुन्छ, नवीकरण नगरेपछि त्यसको सङ्ख्या घट्छ। अर्को चाहिँ के पनि छ भने अहिले हामी यो पनि खोज्दैछौँ, कतिपय एक ठाउँमा बसिया छ अनि ठेगाना अर्को ठाउँमा राखेको छ अनि कार्यक्रम अर्को ठाउँमा चलाएको छ, अनि त्यो चलायो त्यति उद्देश्यले चलायो, के के गर्यो हिँड्यो, त्यसको पत्तो अत्तै छैन। यस्तो गरेर गठन गर्न नदिने पनि गर्नु पर्छ, त्यसरी पनि कन्ट्रोल हुन्छ। अनि यी सबै विधिहरू अपनाएर हामी सहकारीहरूलाई चुस्त दुरुस्त पनि बनाउने, अहिलेको भन्दा सङ्ख्या अब कम पनि गराउने, अनि त्यसपछि नियमन गरेर एउटा विधिभित्र ढाल्ने काम पनि गर्ने।
जस्तो नियमनकै पाटोमा जस्तो बचत र ऋणको सीमा तोक भनेर भनेको छ संसदीय छानबिन विशेष समितिले, तपाईँहरूले कतिमा तोक्ने गरी विचार गरिरहनु भएको छ?
हजुर, अहिले निर्णय नै नभइसकेको हुनाले मैले यति भन्न मिल्दैन भन्दिनँ पनि, तर हामी तोक्छौँ।
तर मान्छेहरूले के भन्छन् भने सहकारीमा अहिलेसम्म बचत गर्दाखेरि त्यसको स्रोतको सीमा देखाउनु पर्दैन र त्यसमा चाहिँ धेरै कालो धन छ वा कतिपय पैसाहरू छन्, त्यो कारणले सरकारले वा उनीहरूको इन्फ्लुएन्समा परेर बचतको सीमा तोक्दैन कि भन्ने छ।
अनि त्यस्ता कुरा होइन, हामी ती बचतको सीमा पनि तोक्छौँ, अब तोक्छौँ सब ती प्रक्रियाहरू सबै अगाडि बढाउँछौँ।
ऋणको सीमा पनि तोक्नुहुन्छ
कानुनमा नभए नियमावली बनाएर जाने गरी पनि हामी राख्छौँ, होइन? यी विधिमा चाहिँ देखिएको समस्या समाधान गर्न त गर्नु पऱ्यो नि त, केही कहाँनिर लुज पोइन्ट भयो र त्यहाँ कहाँनिर छोप्ने भन्ने कुरो त भएन भने त।
होइन? तोक्ने चाहिँ कहिले भन्ने हो? समस्या बढेको बढै छ, 30,000 सहकारी छन्, हामीलाई सञ्चालक कहाँ छन्, पैसा कति छ केही थाहा छैन।
अब मैले भनिहालेँ नि, सुन्नु न, तपाईँ भोक नलागिकन खाना खान जानुहुन्न क्या। त्यस कारण चाहिँ समस्या आएर खोजी गर्ने जाने हो, त्यसको समाधानको उपाय खोजी गर्ने हो। अहिले समस्या आयो, अब खोजी भएको छ, अब यो समाधान हुन्छ भन्ने मान्यता चाहिँ जानु पऱ्यो नि। आजको आजै भएन भनेर जाने भने त कुनै पनि समाधान हुँदैन। त्यस कारण चाहिँ के विश्वास यहाँहरूले गर्नु पऱ्यो भने सरकारले यो प्रक्रियामा जस्तै अहिले भन्नु समिति बन्यो 3 महिना लगायो, अझ अलिकति म्याद थपेर 4 महिना जतिमा बुझायो, होइन? त्यो बुझाएपछि समितिले विभिन्न कुराहरू लेखिदिएको छ, कुन मन्त्रालयले कुन हेर्ने त्यो पनि छुट्याउनु पर्ने अवस्था छ। ती सबै कुरो गर्दा गर्दै 1 महिना त्यहीँ बित्यो, अनि बाँडफाँड हुने कुराहरू आयो, कता कसले हेर्ने कता कसले हेर्ने भन्ने, अनि त्यसपछि त्यो समाधान गर्न छलफलको विषय बन्नु पऱ्यो। भनेपछि अब त्यो प्रतिवेदन आएको कति भयो र? 3 महिना त भएको छैन नि, होइन? अनि त्यस पछाडि यत्रो प्रक्रिया अगाडि बढेको छ त।
3 महिना लामै समय हो नि।
त्यही त लामो समय त एउटा सामान्य तपाईँ हामी घरको एउटा यो काम गर्छु भनेर भन्दाखेरि त कति समय जान्छ, राज्यभरिको कुरो मिलाउने सम्बन्धमा 3 महिना लामो भन्ने कुरो त त्यति आउँदैन। तर यो 3 महिनाभित्र पनि केही भएको छैन भन्ने कुरो बुझ्नु पऱ्यो। फेरि
तपाईँको आफ्नो चाहिँ व्यक्तिगत रूपमा सहकारीमा बचत गर्नुभएको छ कि छैन?
मैले गरेँ बचत छ, म सदस्य पनि छु, त्यो 2-2, 4 हजार 25-30 हजार होला, मसँग त्यस्तो लाखौँ लाख छैन।
हो, ती सहकारीका सञ्चालक को छन्, उनीहरूले कहाँ ऋण धितो गरेका छन् भन्ने थाहा छ तपाईँलाई?
म भएको सहकारीको छ, म आफू प्रष्ट छु त्यसमा कसरी चलन गरेको छ। यो ठुलो बचत गर्ने त्यस्तो चाहिँ ठुलो कारोबार गर्ने सहकारी पनि होइन, हामीले चलाएको जिल्ला स्तरमै बसेर काम गर्ने क्षेत्र त्यो भएको सहकारी हो। त्यसको सदस्य म पनि छु। हामीले नियमित रूपमा चलाएका पनि छौँ, त्यसले समूह पनि बनाउँछ, विभिन्न कृषिसँग सम्बन्धित कामहरू पनि गर्छ, होइन? त्यसरी अगाडि बढेको अवस्था छ। अब अहिले एउटा प्रश्न गर्नुभएको थियो, यो कतिपय सहकारीमा चाहिँ विभिन्न प्रकारका धनहरू जम्मा गरिएको छ भन्ने कुराहरू पनि आएको छ। यो नआएको होइन, आएको छ, हामीसँग पनि आएको छ, होइन? त्यसलाई अब कसरी जाने भन्ने विधि पनि बनाउँछौँ। मैले नियन्त्रणको विधि हामी बनाउँछौँ।
अब मन्त्रीज्यूले मलाई एउटा कुरो भनिदिनु नि त अन्त्यमा, तपाईँहरूले 2 महिना 3 महिनाभित्र हामी यो यो काम गर्छौँ, त्यसपछि चाहिँ अब अहिले जस्तो समस्याग्रस्त सहकारीहरू आउँदैनन् वा त्यस्ता खालका अपचलन हुँदैनन्, यो यो काम गर्छौँ भनेर भन्ने छ बुँदागत तपाईँसँग के?
हजुर, अब एउटा कुरो यहाँले के बुझ्नु पर्यो भने रोग लाग्दैन भने ग्यारेन्टी गर्न कसरी सक्छ? ल भन्नुहोस् त।
स्वास्थ्य व्यवस्थाको व्यवस्थापन गर्न सकिन्छ नि,
हो, त्यही मैले भने सहकारी अबदेखि यस्तो हुँदै हुँदैन, त्यस्तो हुँदैन नि। सहकारीमा नि हुन सक्छ, तर त्यसलाई नियन्त्रण गर्ने विधि बनाइन्छ, होइन?
होइन?
अब अहिलेको समस्या समाधान भएपछि सहकारीमा कहिले कुनै सहकारी बिग्रिँदै बिग्रिँदैन त्यस्तो त हुँदैन दुनियाँमा। कुनै पनि चिज एकपटक समाधान भएपछि फेरि अर्को त्यही सम्बन्धी समाधान के अरे समस्या आउँदै आउँदैन, त्यस्तो हुन्न। त्यस कारण के हो भने आउन थाल्यो भने नियन्त्रण गर्ने विधि बनाउने हो एउटा।
अर्को कुरो मैले अहिले पनि भने, मैले अहिले चारवटा कुराहरू भने सहकारीमा अहिले बढी व्यापकता देखिएको यी चारवटा कुराहरू मैले भनिसकेको छु। अब एक महिनाभित्रमा हामी ल्याउँछौँ भनेर भनिसकेका छु होइन। र समस्याग्रस्त भएका कतिपय सहकारीहरूको छनौट छ, त्यो सङ्ख्या पनि कति आउँछ हामी निकालिरहेको अवस्था छ। र यसको समाधान गर्नको निम्ति प्रत्येक सहकारीमा एउटा टिम बनाएर पठाउने र त्यही टिमले सबै कुरो हेरेर समाधान गरेर आउने गरी हामी अगाडि बढ्ने प्रोसेसमा छौँ। अब यो सबै प्रक्रिया अब हामीले अब मानव जनशक्ति माग गरेका छौँ। जनशक्ति माग गर्ने भनेको अब सामान्यबाट माग्नु पर्यो, अनि फेरि तिनलाई परिचालन गर्न स्रोत माग्नु पर्यो, अर्थबाट माग्नु पर्यो। यी सबै प्रक्रिया पुर्याउँदा नि केही त ढिलो भइहाल्दो रहेछ होइन। यस्ता कुराहरू छन्, तर पनि हामी अगाडि बढेको अवस्था छ। तपाईँहरूलाई म विश्वस्त गराउँछु। अहिले तपाईँहरू गएर हेर्नु भने छिट्टै तपाईँले भेट्नुभएको पनि रहेछ, समस्याग्रस्त समाधान समितिको अध्यक्षलाई पनि भेट्नुभएको रहेछ होइन, सहकारी समस्या समाधान समितिको अध्यक्षलाई। अहिले गएर हेर्नुहोस् र विगतमा तपाईँले भेट्दाखेरि कति अन्तर आएको छ, के के भएको छ त्यहीँ थाहा भइहाल्नुहुन्छ नि।
मन्त्रीज्यूलाई मैले सोधेको चाहिँ म आजको दिनमा सहकारीमा गएर बचत गर्नु पर्यो भने मेरो बचत सुरक्षित हुन्छ भनेर विश्वासयोग्य वातावरण बनाउन वा मेरो पैसा दुरुपयोग हुँदैन, कसैले कम्पनीमा लगेर हाल्दैन, कोही सञ्चालकले लगेर कहीँ लगेर राख्दैन, कुनै आफ्नो व्यक्तिगत सम्पत्ति जोड्दैन भनेर सुरक्षण गर्न तपाईँहरूले के गर्नुहुन्छ?
हजुर, मैले अहिले भने नि दुई तिनवटा कुराहरू गरिसकेँ त। एउटा त हामी अहिले नमिलेका विधिहरूलाई जहाँ जहाँ देखिएका छन्, जहाँ जहाँ खोट छ त्यसलाई समाधान गर्ने गरी विधि बनाउँछौँ होइन, विधि नै बनाउँछौँ।
त्यो भनेको के खोट, कस्तो समाधान?
जस्तै अहिले भन्नु नि तपाईँले भन्नु, जस्तै ब्याङ्कमा चाहिँ के अरे सहकारीमा अस्थिरता भयो अथवा म सुरक्षित हुन्न कि भन्ने कुरो आयो भन्नुहुन्छ नि, यो त प्रचार बढी गरियो कि एउटा दुईवटाले गल्ती गरे दुनियाँमा जहाँ पनि गल्ती हुन्छ। सुन्नुहोस्, अनि
एउटा दुईटा त भएन, 200वटा तपाईँले भन्नुभयो, 87 अर्ब 40वटाकै भयो।
मैले अहिले पनि भने पुरस्कृत हुने सहकारी पनि छन् हाम्रो देशमा, जिल्लामा पुरस्कृत हुन्छन्, राष्ट्रमा पुरस्कृत हुन्छन्। त्यही अस्ति समस्या के अरे समिति जुन चाहिँ पार्लियामेन्ट बनेको समितिले पनि पुरस्कृत भएका कुन कुन उनीहरूले छानेर ल्याएर पनि बयान लिएको छ नि होइन, अनि गलत गर्नेहरूलाई पनि बयान लिएको छ नि। त्यस कारण चाहिँ समाजमा राष्ट्रमा राम्रो पक्ष नि हुन्छ, नराम्रो पक्ष नि हुन्छ, राम्रो पनि हुन्छ, नराम्रो हुन्छ, सबल पनि हुन्छ, दुर्बल पनि हुन्छ होइन। त्यो दुईटैलाई एकै कोणबाट हेर्नु भएन। त्यहाँभित्र भएका पक्षहरूमध्ये धेरै राम्रो पक्ष कति छ, नराम्रो पक्ष कति छ, यसलाई केलाएर यहाँले बुझिदिनुपर्छ र कुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँलाई विश्वास छ यो सहकारीहरूको प्रदेशले वा नगरपालिका गाउँपालिकाहरूले नियमन गर्न सक्छन्, उनीहरूसँग स्रोत साधन क्षमता छ?
मैले अहिले भने त मेरो भनाइलाई बुझ्नु भने कि यो माथिदेखि तलसम्म जोडेर नियमन निकाय भन्छ। त्यसकारण नियन्त्रण सोझै माथिबाट मात्रै, अहिले हामी सङ्घ प्रदेश र स्थानीय त तिनवटा सरकार भएको हुनाले तिनटै सरकारको स्वामित्व अथवा दायित्व हुने र नियमन चाहिँ त्यो तलैबाट जोडिएर आएर माथिबाट हुने गरी हामी बनाउँदैछौँ। अब यो बनि नसकेको हुनाले तपाईँहरूलाई मैले अहिले किन यही हुन्छ किन भनिनँ भने मैले बनाउँदैछु, पास गरेर म त मैले बोलेपछि कानुन बनेको हुनुपर्छ अथवा त्यो लागू हुने हुनुपर्छ। त्यस कारण तपाईँहरूलाई हामीले अहिले विचारका कुराहरूलाई मात्रै दिएको छु।
अन्तिम प्रश्न, आजको दिनमा यदि मेरो चाहिँ पोखराको सूर्यदर्शन वा बुटवलको सुप्रिम सहकारीमा वा काठमाडौँकै कुनै समस्याग्रस्त सहकारीमा 5 लाख रुपियाँ जम्मा छ भने मैले कहिलेसम्म फिर्ता पाउँछु?
हजुर हजुर, छ। अब मैले भनिहालेँ नि, त्यो त हामी त्यहाँबाट असुल्दाखेरि कति समय लाग्छ भन्ने हो। अहिले नै मैले भोलि असुलेर दिन्छु भन्न त सक्दिनँ, तपाईँले पनि सक्नुहुन्न, मैले पनि सक्दिनँ। किनभने हामी त त्यहाँ चाहिँ त्यहाँको सबै परिचालन गरेर भोलि मैले बिक्री गरेर दिन खोजेँ, बिक्री आज भएन, एक महिनापछि भयो भने अनि मैले आज दिन्छु भनेर हुन्छ र भने अन्तबाट ल्याएर दिने त होइन, सहकारीकै पुँजी परिचालन गरेर दिने हो। त्यस कारण चाहिँ हामी सकेसम्म छिटो समाधान गर्छौँ, यो प्रक्रियाबाट जान्छौँ। म सबैलाई के अनुरोध गर्न चाहन्छु भने जति समस्यामा पर्नुभएको छ ती जहाँ जहाँ जुन जुन सहकारीमा जम्मा गर्नुभएको छ त्यही त्यही सहकारीको पुँजीलाई परिचालन गरेर दिने हो। त्यसमा त्यो वातावरण बनाउन चाहिँ बरु सम्बन्धित पीडित पक्षदेखि लिएर सबै सम्बन्धित पक्षहरू चाहिँ लाग्न जरुरत छ। कहाँ कहाँ हो लुज पोइन्ट छ, कहाँ कहाँ लुकाइएको छ, ती कुराहरू बरु चाहिँ जानकारी दिने काममा सबैले सहयोग पुर्याउनु हो भने अझ छिटो समाधान हुन्छ। यहाँहरूले फलानु सहकारीले त यहाँ यहाँ यस्तो गरेर रहेछ भनेर सूचना दिनु हो भने हामीले त्यसलाई चाहिँ नियन्त्रण लिन्छौँ, त्यसले छिटो हुनसक्छ। अहिले हामी खोजी गर्ने पनि काम गरेका छौँ, भएकोलाई परिचालन गर्ने काम पनि गरेका छौँ। कहीँ कहीँ अहिले भन्नु भने कतिपय लुकाएका छन् भन्नु हो, त्यो त खोजी गर्नु पर्यो नि, खोज्दा आजै ठ्याक्कै हुन्छ भन्न त सकिन्न नि त। त्यसकारण सकेसम्म यो समस्या उठ्यो, यो समस्या छिटो समाधान गर्नुपर्छ भनेर लागेका छौँ। र अब यो 1-1.5 वर्षभित्रमा ल है सरकारले सहकारीको समस्या समाधान गर्यो, बाँकी रहे पनि गर्छ है भन्ने सन्देश दिने गरी काम गर्छ। म यो तपाईँलाई विश्वास दिलाउन चाहन्छु।
हस्, मन्त्रीज्यू आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद छ। यहाँले आफ्नो मिडिया मार्फत सरकारले अगाडि बढाएका कार्यक्रमहरू जनताको बिचमा पुर्याउने अवसर दिनुभयो, यसको निम्ति पुनः धन्यवाद दिन चाहन्छु।